Subscribe and press the bell icon to never miss any update.
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई?
सबै छोरीले गरेको सबै।
तपाईँ कति टाइमपछि हलमा आउनुभयो नेपाली फिल्म हेर्ने? यसभन्दा अगाडि धेरै पछि आउनुभयो।
धेरै पछि।
के नाम सुनेरै आउनु भएको? हस्, thank you. हजुरलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई त राम्रै लाग्यो।
के हजुरलाई के कुराले छोयो फिल्मको?
म चाहिँ यो छोराछोरीहरू विदेश गए पनि त्यहाँको सिपहरू लिएर आउने, त्यहाँको ज्ञान गुण लिएर आउने, आफ्नै देशमा प्रगति नै आमाबाउकै काखमा आमाबाउलाई नै हेरचाह गर्ने। अब त्यो छोराछोरी बाहिर पठाउँदा चाहिँ कति पीडा हुँदो रहेछ भन्ने कुरा कष्ट भयो। विदेश त्यसै हावाको भरमा हिँड्नु हुँदैन। त्यसरी अब त्यो जस्तो अमेरिकामा गएर कति दुःख भयो, बाटोमा त्यो दलालले कति पैसा खायो, आउने बेला त्यहाँ कति समस्या छ डकुमेन्टको, त्यहाँ पैसा बोटबाट फल्दैन भन्ने कुरा
फिल्म हेर्दा कति तपाईँको आँखाबाट कतिपटक आँसु आयो?
मलाई आयो त्यस अलिअलि। अब आमा भएको कारणले आयो।
हस्, हस्, ओके।
Thank you.
बुवाहरू पनि आउनु भएको छ।
फिल्म राम्रै छ, तर आजको सन्दर्भमा चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा लिएर बनाएको चाहिँ नि होइन, यही अब कहानी सम्झेर सबैले चाहिँ यसमा अनुसरण गरेर राम्रो होला।
मलाई पनि एकदमै मन छोयो, दुईपल्ट आँसु पनि आयो। तर यो समसामयिक चाहिँ अब अहिलेको परिस्थितिमा कसरी मान्छेहरू विदेशमा गएर चाहिँ र नेपालमा चाहिँ बुढाबुढीहरूले कस्तो अवस्थामा बसिराख्नु पर्छ भन्ने कुराको एउटा यथार्थ चित्रण हो र चाहिँ छोरीले आमाप्रति कस्तो व्यवहार गरेछ भन्ने।
हस्, thank you. के कुराले छोयो आमालाई फिल्मको?
अब छोराछोरी छोडेर त्यही त जानुपर्ने, त्यही त हो, अहिले भएकै कुरा हो।
अहिले नेपालमा चलिरहेको नर्सिङ होमहरूले लुट्नसम्म लुटिरहेको कुरा चाहिँ यसमा प्रष्ट देखाएको छ, त्यो राम्रो लाग्यो। छोरीले पनि छोराको तरह नै कर्म गरेको त्यो पनि राम्रो लाग्यो।
हस् हस् हस्। कस्तो लाग्यो तपाईँहरूलाई? आमासँग को आउनु भएको थियो? आमा छोरी?
हामी दुईजना।
ए ओके, कस्तो लाग्यो तपाईँलाई फिल्म?
मलाई एकदम राम्रो लाग्यो।
के के चिजहरूले छोयो तपाईँलाई?
छोरीले पनि छोराको जस्तो कर्तव्य छोरीले पनि वहन गर्दो रहेछ, उसले पनि आफ्नो जिम्मेवारी वहन गर्नु सक्छ।
छोरीलाई सोधौँ, तपाईँले सिनेमा हेरेर चाहिँ के शिक्षा पाउनुभयो, के पाउनुभयो छोरीले चाहिँ?
के शिक्षा भने अब त्यही हो, छोरा नै हुनुपर्छ भन्ने जुन हाम्रो नेपालमा छ नि, त्यो चाहिँ होइन रहेछ। छोरीले पनि सबै काम गर्नुपर्छ। जस्तो मेरो मम्मी पनि हामी दुईजना मात्रै छोरी।
ए ओके, है, हस्, thank you.
मेरो पनि दुईवटा छोरी मात्रै हो।
हस्, आमालाई कस्तो लाग्यो? आमालाई
राम्रो लाग्यो, छोराले पनि छोरीले पनि छोरा सम्पत्ति।
जानु जानु।
मलाई त नराम्रो लाग्यो, भन्नाले राम्रो लाग्यो।
ओके ओके, जानु जानु।
हामी आमा छोरी नै।
ए, आमा छोरी आउनुभयो?
हजुर, फिल्म राम्रो थियो। अब मेरो पनि बुवा आमाको हामीले आफै क्रिया गरेको त्यही रिलेट भयो, एकदम राम्रो लाग्यो।
ओके, आमालाई सोधौँ, आमालाई।
विशेष आमालाई।
आमाको छोरीले बनाएको हो।
आउनुहुन्छ छोरी।
एकदम राम्रो छ, छुटाउनु हुँदैन, हेर्नै पर्छ।
एकदम राम्रो छ, इमोसनल छ,
धेरै राम्रो, धेरै धेरै धेरै
राम्रो छ, वास्तविकता छ, मन छुने।
धेरै राम्रो, धेरै धेरै राम्रो,
धेरै राम्रो। ओके, ओके, ल।
राम्रो बनाएको हो।
धेरै रमाइलो लाग्यो, घटनाक्रम रमाइलो छ, धेरै रमाइलो।
यो फिल्म बहुत सेन्टिमेन्टल छ। यो फिल्म अमेरिका पठाउनु पर्छ।
अमेरिका पठाउनु पर्छ।
हामीले यहाँ हेरेर हुन्न, अमेरिकाका हाम्रा भाइ बहिनीहरूले नहेरे हुन्न।
ल,
राम्रो छ, साह्रै राम्रो,
राम्रो छ, राम्रो छ, एकदम।
ओके, मन छोयो तपाईँको? हेर्दा हेर्दै कतिपल्ट रुनुभयो?
होइन, अब भइसक्यो, मैले रिभ्यू लिइरहेको छु। अब यो सकाएर अब 5-10 मिनट 10 मिनटपछि।
आउनु।
के कुराले छोयो आमा
सबैको छोराछोरी
है? अहिलेको घटनाक्रम
राम्रो लाग्यो, साह्रै मार्मिक। अहिलेको सिचुएसन अनुसारको साह्रै रुनु मन पनि लाग्यो।
कुन चाहिँ कुराले मन छोयो आमा?
दुःख पाएको पैसाको कारण छोराछोरी विदेश गएर परेको सबै अहिलेको जमाना अनुसारको साह्रै राम्रो पनि रुन मन पनि लाग्यो।
हस्, thank you.
रमाइलो, लास्टमा चाहिँ रुनु मन लाग्यो।
तपाईँ रुँदै आउनुभयो, के कुराले तपाईँलाई धेरै छोयो? के कुराले छोयो तपाईँको आँखाबाट अहिले आँसु आइरहेको छ?
छोरा मात्रै होइन, छोरीले पनि केही गर्न सक्छ आमा बाउको लागि।
के कुरा छोयो?
हजुर, मेरो छोरा हो, तै पनि छोरीहरूले पनि गर्न सक्छ होइन। छोरा मात्रै पनि होइन, छोरी पनि सबैको बराबरी हो भन्ने
छोयो तपाईँलाई। हस्, thank you. हस्।
फिल्म एकदम राम्रो छ। छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ। एकदमै राम्रो फिल्म छ यो।
हस्,
छोरीको धेरै महत्त्व
एकदमै राम्रो लाग्यो। छोरा छोरा भन्ने हाम्रो समाजमा यो छोरीको महत्त्व चाहिँ एकदम राम्रो देखाएको रहेछ।
हस्, thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, धेरै रुन मन लाग्यो।
धेरै रुन किन आफ्नो आफ्नो त्यो पनि रुनै मन लाग्यो, नफुटाए पनि ठिकै गयो जस्तो लाग्यो।
एकदम राम्रो, एकदम राम्रो। आमालाई झन् धेरै राम्रो।
नानीलाई फिल्म कस्तो लाग्यो? सानो नानीलाई?
राम्रो भयो।
राम्रो अहिलेको जस्तो तस्तै हो। मलाई त बडो चित्त बुझ्दो छोरो लिएर आएको थिएँ। अहिले त्यो जे देखाएको छोराहरू विदेशको छ, मलाई चाहिँ बडो सही ठिक लाग्यो। अहिले जे आएको छ त्यही छ कि नानी।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो। अहिलेको कहानी पनि जम्मै त्यही छ।
हजुर, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
कतिको रुनुभयो?
आशा हुन्छ।
छोरीहरूले
गर्नुपर्ने कर्तव्य पुरा गरेको छ। उहाँ छोराहरूले गर्न नसकेको उहाँले गर्नुभयो होइन, त्यो नै एकदम मन छुने छ र राम्रो छ।
छोरा र छोरीमा बराबर हुनु।
Thank you.
हो, यो त धेरै राम्रो यस्तो छ, फेरि सेन्टिमेन्टल सब लास्टमा के सबैलाई हेर्नु न। आमाको शब्द अब के गर्ने, आमाको हृदय कति ठुलो हुन्छ भने थाहा भयो। Okay, thank you.
एकदम राम्रो, मन छुन्ने छ, राम्रो लाग्यो। Real story.
कस्तो लाग्यो फिल्म?
मम्मी र बाबा बित्तिको त्यसमा मन छ धेरै नै।
यो मान्छे एलिसाजी आँखा खुल्यो नि त। कमेडी भयो।
तपाईँहरूले सुनिसक्नुभयो होइन, तपाईँहरू हल हलमा गइरहनु भएको छ, अरू हलतिर पनि दर्शकहरूले के भन्नुभयो र जुन तरिकाले आमा भन्ने नामबाट फिल्म बनाउनु डाइरेक्टर साहब, त्यो सिनेमा आज दर्शकसम्म आइपुग्दा कतिको सार्थक भयो? तपाईँलाई जुन चुनौती थियो त्यो चुनौती कति पुरा भयो, के लाग्छ?
एकदमै आज जुन यो सेकेन्ड सोसम्म आइपुग्दाखेरिको रेस्पोन्स र सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट, त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन यो चलचित्रलाई होइन।
सबैजनाको प्रतिक्रिया त्यही छ नि, यसलाई हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ भन्ने छ। त्यो हिसाबले चाहिँ मैले जुन त्यो एउटा मनदेखि बनाएको थिएँ त्यो कुरा चाहिँ मनदेखि दर्शकहरूले बुझिदिनु भयो जस्तो छ।
ओके, सुरक्षाजीलाई अहिले दर्शकहरूसँग मैले केही प्रतिक्रिया लिँदाखेरि यो सिनेमाको हिरो पनि उहाँ, हिरोइन पनि उहाँ, सबै उहाँ नै भन्नुभएको थियो। तपाईँले दर्शकहरूसँग हेर्नुभयो, दर्शकको आँसु पनि पुछ्दै हुनुहुन्थ्यो।
हजुर।
समग्रमा दर्शकको जुन त्यो मनोभावना कस्तो पाउनु फिल्म?
यो फिल्ममा छोरी नाम राखे पनि मिल्छ, आमा त छँदैछ, त्यसमा केही गरी छोरी नाम राखे पनि मिल्छ।
हजुर। अब त्यो अब के भन्ने, रुवाइरहेको छु भनेर दुःख पनि लागिरहेको छ होइन, तर त्यो मनैदेखि रोइदिइरहनु भएको छ उहाँहरूको त्यो आँसु मनदेखि निस्किरहेछ कि।
छोरी होला नि, छोरी नाम राखे पनि राम्रो छ।
अनि उहाँहरूसँगको जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ एकछिन छलास चाहिँ भएँ। त्यही भएर गर्व लागिरहेछ यो प्रोजेक्टमा काम गर्न पाएँ। खासमा भन्यो भने मेन त एज अ कलाकार यो टिमसँग काम गर्न पाएँ अनि दर्शकहरूको मन छुन पाएँ सिनेमा मार्फत।
तपाईँ आफैले नै सिनेमा जति बेला सुटिङ भइरहेको थियो, सिनेमा कथा पढिरहनु भएको थियो, सिनेमा हेरिरहँदाखेरि आफैले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिनेमालाई दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नु होला, कस्तो होला भन्ने सोच्नु भएको थियो तपाईँ जति बेला सुटिङ भइरहेको थियो,
उसले हेरेकै छैन।
त्यही त हो,
फिल्म सुटिङ भइरहँदाखेरि चाहिँ?
होइन, कुनै चिज ट्रुली बनाउनुहुन्छ भने त्यो मन पर्छ कि त्यो तपाईँको त्यसमा त्यो इन्टेन्सन ट्रु भयो, अनेस्ट भयो भने चाहिँ दर्शकहरूलाई मन पर्ने भन्ने कुरा हुँदै हुँदैन कि।
हो त्यही त, अलिकति भए पनि
सो त्यतिखेर नै फिल भइसकेको थियो मलाई चाहिँ आमाहरूसँग चाहिँ यो चिज एकदम कनेक्ट हुनेवाला छ, किनभने हामीले ट्रुली पर्फर्म पनि गराएको छौँ, ट्रुली स्टोरी टेल पनि भएको छ कि त्यहाँ कतै पनि कुनै ठाउँमा त्यो कृत्रिम भावना छैन, हामीले नेचुरली नै प्रेजेन्ट गराएको छौँ, साँच्चीकै रोएको छौँ होइन, साँच्चीकै हाँसेको छौँ। त्यही भएर पनि that's why त्यसले गर्दाखेरि अझ कनेक्ट।
एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि थुप्रै चिजहरू सोध्छ, तर कतिपय ठाउँमा के हुन्छ भने डिरेक्टरलाई यो ठाउँमा चाहिँ दर्शकलाई छोला, यो ठाउँमा चाहिँ दर्शकलाई हाँस्नु होला भन्ने हुन्छ नि। तपाईँले जे कुरा सोच्नु भएको थियो नि जति बेला स्क्रिप्ट लेख्दाखेरि जुन पन्चिङहरूमा, त्यही पाउनुभयो कि दर्शकहरूले अरू केही नयाँ कुरा?
होइन, दर्शकहरूले त्यो त एउटा ठाउँ थाहा हुन्छ, यहाँ यहाँ चाहिँ यसरी हुन्छ भन्ने होइन, तर दर्शकहरूले चाहिँ मैले नभनेको कुरा मिडियामा व्यक्त नगरे जस्तै मैले मनमै राखिरहेको थिएँ।
तपाईँ
कति कुरा साइकोलोजिकल कुराहरू मैले राखेको छु र सिम्बोलिक रूपमा राखेको छु, त्यो कुराहरूले बुझिरहनु भएको छ क्या त्यो कुरा चाहिँ। अनि त्यो बुझिरहनु हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ कि मैले त्यो दर्शकलाई प्रत्यक्ष कनेक्ट गर्न सकेछु चलचित्रले भन्ने चाहिँ
प्रोड्युसर साहबलाई सोधौँ न, आमाको आमा प्रोड्युसरलाई। तपाईँ त आमा प्रोड्युसर होइन, तपाईँले मेरो करियरमा मैले अरू जुनसुकै जतिवटा फिल्म बनाएँ नि आमा बनाउनु पाउनु चाहिँ मेरो लागि खुसी र गर्वको कुरा भन्नुभएको थियो। अहिले सिनेमा रिलिज भइसक्यो, त्यो खुसी कति बढाएको छ के भन्नुहुन्छ?
धेरै नै बढेको छ। यस्तो सिनेमा सायद फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन, तर यो
ल।
आमाको आमा
एकदमै धन्यवाद बाबु तपाईँलाई, यति राम्रो मुभी बनाइदिनु भएको छ। मैले त आजै हेरेको है, एकदम राम्रो लाग्यो।
तपाईँले आज मात्रै हेर्नुभयो फिल्म?
मैले पहिला अलिअलि हेरेको थिएँ होइन, त्यति उठेर र पुरै फिल्म आज हेर्दाखेरि मैले त्यो लास्टको सिन हेर्नै सकिनँ कि त्यस्तो भयो।
ए ओके। तपाईँलाई विश्वास चाहिँ केमा सबभन्दा बढी थियो सिनेमा नहेर्दा पनि? डाइरेक्टरमा
मलाई दिपेन्द्र भाइपट्टि एकदम विश्वास छ।
तपाईँको विश्वास पुरा गर्नु भएको केही दर्शकले चाहिँ
गर्नु।
यसमा अलिकति यहाँ मिलेको छैन भन्ने नै छैन, सुरुदेखि
ए ओके,
उहाँ कुरिरहनु भएको छ।
लास्टसम्म
तपाईँ पनि आउनुहोस्,
अलिकति पनि
आउनुहोस् आउनुहोस्।
अलिकति छिर्नुहोस्।
त्यो छ नि, यहाँनिर अलिकति
तपाईँलाई एकदम धेरै नै
हजुर।
मिलेको छैन, अलिकति चेन्ज गर्नुपर्छ भन्ने नै छैन, सबै सुरुदेखि लास्टसम्म एकदमै राम्रो लागिरहेको।
तपाईँले कति समयपछि नेपाली फिल्म हेर्नुभएको कि हेर्नु भएको थिएन?
हेर्न त हेर्छु, फाटोफुटो हेर्छु, हेरिरहेको हुन्छु।
ए ओके,
नेपाली फिल्म त हेर्नु पऱ्यो नि भाइ, हाम्रो नेपालको धेरै जसो नेपालीलाई नै प्रोत्साहन दिन्छु।
हो। अब भनिदिनुहोस्, आमा जो दर्शकहरू हुनुहुन्छ जसले हेर्नु भएको छैन आमा होइन, आमा छोरा छोरी जसलाई जति हुनुहुन्छ उहाँहरूलाई तपाईँ चाहिँ के म्यासेज दिनुहुन्छ जसले फिल्म हेर्नु भएको छैन ती दर्शकहरूलाई? तपाईँले हेर्नुभयो।
उनीहरूलाई हेर्न जानु भन्ने नि, यो त नहेरी नहुने फिल्म हो, जरुरी छ हेर्नै जानुपर्छ, एकदमै लेसन छ यसमा, हेर्नै पर्छ भन्ने सबैलाई भनिदिन्छु म त, सबै हेर्न जाऊ भन्छु।
ओके, हस् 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 हस्, तपाईँलाई thank you.
Thank you.
यो सिनेमा बनाइसकेपछि त्यसलाई कमर्सियल पाटोमा नै हेरिन्छ होइन, तपाईँलाई चाहिँ यो सिनेमाको व्यापार जुन हुन्छ नि त्यसको लोभ छ कि यो सिनेमाको जुन रेस्पोन्स दर्शकलाई आइरहेको छ त्यसको बढी लोभ छ?
किन मौन
होइन, यस्तो व्यापारको लोभ भए भए त मैले यति धेरै रिस्क लिन्न थिएँ होला, किनभने फर्मेटै चेन्ज गरेको छु। मैले कति सिनेमा हलहरूमा सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ होइन, बिचमा मात्रै आउँछ फिल्म भनेर फोन गर्नुहुन्छ, बिग्रियो फिल्म भन्नुहुन्छ होइन, मैले बिग्रियो होइन त्यस्तै बनायो भन्छु। त्यो कस्तो भने केही कुरा चलचित्रमा केही कुरा चेन्ज गर्छु अथवा दृश्य भाषै फरक गर्न खोजेँ हो नि त मैले होइन। त्यो गर्दाखेरि रिस्क त म पुरै रिस्कमा बसेर चलचित्र बनाएको नि त, त्यो रिस्कमा शर्मिला दिदीले पनि साथ दिनुभएको छ होइन। त्यसले गर्दाखेरि त्यो व्यापारिक पाटो एक ठाउँमा छ र पहिला सुरु चाहिँ चलचित्रै म राम्रो, मैले पहिल्यैदेखि भनेको थिएँ समीक्षक र दर्शक दुइटैलाई राम्रो लाग्ने चलचित्र बनाउँछु भनेर, र सम्भवतः दर्शकको जुन रेस्पोन्स छ समीक्षकको पनि त्यस्तै पाउँछु भन्ने मैले आशा राखेको छु। र एक दुईजना जर्नलिस्टहरूले फोन गरेर बधाई पनि दिइसक्नु भएको छ, त्यसले गर्दा त्यो एउटा आउँछ भन्नेमा ढुक्क छु म। र अर्को व्यापारको पाटो रह्यो, म चाहिँ जहिले पनि इनिसियल 2 दिन दर्शकलाई झुक्क्याएर अथवा अनेक गरेर इनिसियल खाएको छुइनँ, मैले फिल्मै चलाएको छु होइन। आइतबारबाट चल्ने हो फिल्म, त्यसले गर्दाखेरि आइतबारबाट हेरौँ। अहिले त अब मल्टिप्लेक्समा एकदमै राम्रो छ दर्शकको उपस्थिति र सम्पूर्ण हल व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, एकदमै सहयोग गर्नुभएको छ काठमाडौँमा। काठमाडौँ बाहिर हामीलाई अलिकति समस्या छ, हामीले अहिले हल पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि सम्भवतः मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ, आइतबारबाट फिल्म चलाउँछु म, त्यही हुन्छ।
ओके, लास्टमा सुरक्षाजीलाई एउटा कलाकारलाई यो फिल्म जुन छ यस्तो फिल्म गरिराख्नु भनेको लोभ त पक्कै होला होइन, त्यो लोभ झन् बढ्यो होला होइन?
हजुर। एकदमै। अब त आफैलाई नै प्रेसर पनि भइसक्यो होइन, आफ्नै कामले एउटा लेभलमा एप्रिसिएट गरिदिइसक्नु हुन्छ दर्शकले, अनि त्यसपछि अब योभन्दा बेटर गरिनँ भने आफैलाई कसरी एन्सर दिने भन्ने भइसक्यो।
अन्त तल
सो गुड प्रेसर भइरहेछ। एज अ आर्टिस्ट मलाई यो प्रेसर चाहिए पनि रहेको थियो। यो सिनेमाले चाहिँ मलाई अझै अझै राम्रो काम गर्नलाई चाहिँ अझ भित्रदेखि प्रोत्साहन।
मलाई प्रेसर भइसक्यो आजबाट।
हजुर।
मलाई कस्तो प्रेसर भइसक्यो भने जुन त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ, अब समीक्षकको पनि लगभग त्यस्तै आउँछ भन्नेमा आशावादी छु म।
आउँछ।
अब अर्को फिल्म बनाउँदा मैले अहिले के सोचिरहेको छु भने ओहो मैले त अब त यो त नेक्स्ट लेभलको फिल्म बनाउनुपर्छ, यतिले त अब त पुग्दैन भन्ने आजैदेखि प्रेसर भइसकेको छ। त्यसले गर्दाखेरि अब यो आमा चलचित्र चाहिँ मेरो विचारमा लामो जान्छ भन्ने आशा राखेको छु अहिलेको माहौल हेर्दाखेरि। र चलचित्र उद्योगमा एउटा सबैले फेरि एउटा मनमा राख्ने सम्मान गर्ने चलचित्र बन्नेतर्फ चाहिँ यो एकदमै केन्द्रित भएको छ। र विदेशको पनि अहिले भर्खर फोन आएको थियो, सिडनीमा पनि सोल्ड आउट भएछ। अनि यहाँको जुन दर्शकको रिभ्यूहरूले चाहिँ फेरि दर्शक थपिरहनु भएको छ अरे, टिकट छैन अप्ठ्यारो परिरहेछ भनेर फोन आइरहेको थियो। अब त्यो क्रम चाहिँ बढ्दै जान्छ होला जस्तो लाग्यो।
ओके, केही दर्शकले अहिले मलाई यहाँ कुराकानी गर्दा यो सिनेमा चाहिँ ओस्कारसम्म लानुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन, त्यो दर्शकको आफ्नो एउटा भाव हो। Okay, thank you very much. फेरि पनि हामी कुराकानी कहीँ कहीँ पनि गरौँला। तपाईँको जुन सपना थियो, जुन चाहना थियो त्यो अनुसार धेरै हदसम्म पुरा पनि भएको छ आज होइन। Okay, thank you very much.
हस्, धन्यवाद सबैजनालाई।